हिजोका सरकारहरू पनि दलाल पुँजीपति वर्गको एउटा हिस्साका थिए र अहिले दलाल पुँजीपति वर्गको अर्को हिस्साको सरकार आइपुगेको छ र यो स्वाभाविक रूपमा साम्राज्यवादी र वैदेशिक डिजाइन भन्दा बिल्कुल फरक चिज केही पनि छैन। नेपालको सन्दर्भमा देशभक्त भन्ने छुट्टै शक्ति हुँदो रहेनछ। कम्युनिस्ट भनेकै देशभक्त, देशभक्त भनेकै कम्युनिस्ट हुन खोज्दो रहेछ। सत्यको एक दिन विजय हुन्छ भन्ने जो सूत्र छ यो बिल्कुल गलत छ। सत्यको विजय हुने गरी लडियो भने मात्रै सत्यको विजय हो। तर हामी सांस्कृतिक रूपमा यति ड्यामेज भइसकेका छौँ कि अर्को पार्टीको दस्तावेज पढ्दै पढ्दैन, पढ्दै पढ्दैन र नेताले नै पढ्दैन भने कार्यकर्ताले पढ्ने बानी बसाला हो त हामीले। भनेपछि हामीले एकअर्कालाई बुझ्छौँ कसरी त? त्यसो भए सबभन्दा पहिले हार्दिक अभिवादन गर्न चाहन्छु। नेपालमा राजनैतिक परिस्थिति फेरिएको छ, यो हामी सबैले अनुभूत गरेकै विषय भयो र लडाइँ वा सङ्घर्ष नेपाली समाजमा केमा केन्द्रित छ त? अथवा साम्राज्यवाद हामी जसलाई भन्छौँ, अमेरिकाले नेतृत्व गरेको एउटा ध्रुव छ जसमा पश्चिमा राष्ट्रहरू छन् र त्यसको पछि पछि त्यो सँगै नारिएर भारतीय साम्राज्यवाद पनि सँगसँगै छ र उनीहरूले नेपाली समाजमा पटक पटक समस्या उत्पन्न हुने गरी के गर्न खोजिरहेछन् त, लडाइँ कहाँ छ त भन्यो भने एउटा लडाइँ, एउटा विषय नेपाली समाजको प्राकृतिक स्रोतहरू चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको हातमा बाँडीचुडी लैजानु छ। प्राकृतिक स्रोतमा नेपालसँग भएको एउटा जलस्रोत हो जसलाई उनीहरूले एमसिसी मार्फत बहुराष्ट्रिय कम्पनीको हातमा लाने प्रक्रिया तीव्र पारि नै सकेका छन्, नीतिगत रूपमा लगि नै सकेका छन्। नेपालको अर्को प्राकृतिक स्रोत हो यहाँका खानीहरू, बहुमूल्य खानीहरू, त्यो हात पार्नु छ उनीहरूलाई। कुनै सन्धि सम्झौता नगरिकन, यहाँको दलाल प्रयोग नगरिकन, एनजिओ आइएनजिओ हिमाली क्षेत्रको अध्ययन इत्यादि गरेर लान सक्ने चिज त उनीहरूले लगि नै सके। अब खनेर नै लानुपर्ने, दीर्घकालीन रूपमा नै कब्जा गर्नुपर्ने चिजहरू पनि तिर उनीहरूको आँखा छ। दोस्रो सङ्घर्षको लडाइँको विषय त्यहाँ छ। र तेस्रो चाहिँ अमेरिकाको एक ध्रुवीय जो विश्व चलिरहेको थियो 1990 पछि, सोभियत सङ्घको पतनपछि, चीन र रुसको, चीनको अतिमहाशक्तिको रूपमा आर्थिक र सैन्य महाशक्तिको रूपमा विकास र त्यसले आफ्नो युवानलाई, आफ्नो मुद्रालाई डलरसँग जोरी खोज्दै गरेको अवस्था, यो सँगसँगै अर्को एउटा नयाँ ध्रुव विकसित हुन पुग्यो। एक ध्रुवीय विश्व अब दुई ध्रुवीय हुन पुग्यो। त्यो दुई ध्रुवीय विश्वमध्ये पश्चिमाहरूलाई चुनौती दिने एउटा मुख्य नेता राष्ट्रको रूपमा चाइनाको उदय र त्यसको सीमामा हाम्रो देशको अवस्थिति। यहाँनिर चीन विरोधी, चीनको सैन्य वा चीनको आर्थिक वा उसको राजनीतिक वा सबै प्रकारको प्रभाव एसियामा वृद्धि हुनलाई रोक्नका निम्ति अमेरिका, पश्चिमाहरू र भारतको स्वार्थ एकै ठाउँमा मिसिन पुग्यो, जसको कारणले गर्दा नेपाली समाजलाई कुनै पनि तरिकाबाट कठपुतलीहरू मार्फत शासन गर्ने र यहाँको विचारमा आधारित आन्दोलनलाई नसिद्धाइकन त्यो सम्भव नहुने देखियो। र जे जे भने पनि नेपाली समाजमा सत्तामा हुँदाखेरि पनि, कमजोर हुँदाखेरि पनि वा अलि बलियो हुँदाखेरि पनि नेपाल राष्ट्रका निम्ति वा नेपाली समाजलाई एउटा वैचारिक समाज र एउटा सपना देख्ने समाज बनाउनका निम्ति कम्युनिस्ट आन्दोलनले प्रमुख भूमिका खेल्दै आयो। विश्वेश्वर कोइरालाको मृत्युभन्दा अगाडि वा राजाको घाँटी तल मेरो घाँटी माथि भनेर विश्वेश्वर कोइराला भारतबाट फर्किनुभन्दा अगाडि नेपाली समाजलाई केही सपना देखाउनका निम्ति विश्वेश्वरले पनि निकै ठुलो योगदान गरेका थिए। तर विश्वेश्वर प्रसाद कोइरालाको राजतन्त्रसँगको एकताको नारापछि नेपाली समाजमा आजसम्म एउटा सपना देखाएर सङ्कल्पतिर लिएर जाने विचारको नेतृत्व चाहिँ कम्युनिस्ट आन्दोलनले गरेको थियो। तर साम्राज्यवादीहरूको आजको स्वार्थलाई यहाँको जलस्रोत कब्जा गर्ने, यहाँको खनिज पदार्थ कब्जा गर्ने र चीनलाई तह लगाउने उद्देश्यहरू अगाडि आइरहँदा, त्यो उद्देश्य पुरा गर्नै पर्ने गरी उनीहरूले योजना बनाइरहँदा नेपाली समाजमा सबभन्दा बाधकको रूपमा के देखा पर्यो त भने कम्युनिस्ट विचार देखा पर्यो। किन कम्युनिस्ट विचारले मात्रै नेपाली समाजको देशभक्तिको निम्ति पनि त्यो नै मुख्य रूपमा लड्ने रहेछ। नेपालको सन्दर्भमा देशभक्त भन्ने छुट्टै शक्ति हुँदो रहेछ। कम्युनिस्ट भनेकै देशभक्त, देशभक्त भनेकै कम्युनिस्ट हुन खोज्दो रहेछ। थोरै तबका कम्युनिस्ट बाहेकका पनि देशभक्त हुँदो रहेछन्, तर मूल भूमिका चाहिँ फेरि कम्युनिस्टहरूले नै नेपालमा खेल्दै आएछन् र खेल्नु पर्ने हुँदो रहेछ। यस स्थितिमा नेपालमा एउटा विचारधारा सहितको समाजलाई नष्ट नगर्ने हो भने साम्राज्यवादीहरूको स्वार्थ चाहिँ उनीहरूले भने जसरी पुरा नहुने भयो। त्यस कारणले आज नेपाली समाजलाई एउटा विचारहीन समाजको रूपमा विकसित गर्न खोजिएको छ। विचारहीन समाज केवल उपभोक्ता समाज, उपभोक्ता मात्रै गर्ने, जहाँ कुमारले गर्ने खाने, उपभोग गर्ने, तर विचारधारामा आधारित, आदर्शमा आधारित एउटा सपना देख्ने समाजको रूपमा चाहिँ यसलाई विघटन गरिदिने। त्यो कामको निम्ति युनिभर्सिटीहरू, विश्वविद्यालयहरूदेखि लिएर सबै चिजलाई प्रयोग गरियो र आज एउटा यस्तो माहौल खडा भएको छ देशमा कि जहाँ सपना नै छैन जस्तो, जहाँ उपभोक्ताको लालसा बाहेक अरू केही पनि चिज छैन जस्तो, देश भन्ने त केही पनि चिज होइन जस्तो, हैन, एक प्रकारको हल्लाबाजीको बीचबाट चाहिँ देशलाई लान खोजिएको छ। त्यसकारणले हामीलाई के लाग्छ भने विश्व पुँजीवादमा जो सङ्कट जो लगातार देखा पर्दै आएको छ र इरान युद्धले त्यो कुरालाई पुष्टि गरेको छ कि साम्राज्यवाद कति सङ्कटग्रस्त छ भन्ने कुरा पुष्टि भएको छ। ऊ एकै दिनमा सभ्यता सिद्धाइदिन्छु पनि भन्छ र एकै भोलिपल्ट नै उसले फेरि युद्धविराम पनि घोषणा गर्छ आफैले। भनेपछि ऊ सङ्कटग्रस्त छ र त्यो सङ्कट जति जति बढ्दै जानेवाला छ त्यो सङ्कट हाम्रो छिमेकीतिर चाहिँ केन्द्रित हुँदै आउनेवाला छ। जसले गर्दाखेरि हामीले यदि सचेत रूपमा नेपालमा देशभक्तिपूर्ण र नेपालमा किटेरै भन्दा कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवित, पुनर्जागरणमा लिएर जान सकेनौँ भने चाहिँ हामी विश्व शक्ति केन्द्रहरूको मारमा सजिलै पर्ने र उम्किनै नसक्ने गरी दशकौँ फस्ने सम्भावनाको बीचबाट हामी गुज्रिरहेका छौँ। एमसिसी लागू भएको छ तीव्र रूपमा र एसपीपी दोसाँधमा छ। सरकारलाई थाहा नदिकन नेपालको सरकारको एउटा अङ्गले अमेरिकी सेनालाई चिठी लेख्छ, हैन। एसपीपी सम्झौताको आर्टिकल 2.1 वा 2.1 भनेर जसलाई भनिन्छ, त्यसमा भनिएको छ कि नेपाल र चाहिँ नेसनल गार्ड, अमेरिकाको नेसनल गार्डका चाहिँ मानिसहरू चाहिँ तालिम गर्नका निम्ति र चाहिँ विभिन्न काम गर्नका निम्ति उत्तरी सिमानाहरू, उत्तरी क्षेत्रहरूमा जान सक्नेछन् भनेर जो लेखिएको छ। एकातिर चीन, रुस, उत्तर कोरिया, ब्राजिल लगायतकाहरूको एउटा ध्रुव चाहिँ उभिने, अर्कोतिर अमेरिका र पश्चिमाहरूको अर्को ध्रुव उभिने, डलर र युएनको बीचमा घमासान चल्ने, त्यस्तो बेलामा चाहिँ अमेरिकी सेना चाहिँ हाम्रो हिमाली क्षेत्रमा गएर तालिम गर्न थाल्ने, अब हुन्छ के त त्यसपछि? त्यसले हामीलाई निकै ठुलो खतरा, निकै ठुलो युद्धको घानमा हाल्ने दिशातिर लान खोजिरहेका छन्। यो हामीले भनेको कुरा होइन, यो शेरबहादुर देउवाको सरकारले भनेको कुरा हो। शेरबहादुर देउवाको सरकारले, शेरबहादुर देउवाको नेतृत्वमा भएको सरकारले 79 सालमा निर्णय नै गर्नु पर्यो हामी एसपिपीमा नजाने र हामी मातहतका सरकार मातहतका संस्थाहरूले पनि एक्ला एक्लै चिठी पठाउन नपाइने भनेपछि त सरकारलाई थाहा नदिकन यहाँ हुने गरेर रहेछ। त्यस कारण एसपिपीको डिलमा छ। यो सम्भावना पनि छ कि अहिले इरान युद्धमा अमेरिकाको जो बेहाल देखा पर्यो, फुर्ती जति लगाए पनि जो बेहाल देखा पर्यो, त्यो कारणले गर्दाखेरि अहिले यहाँका शासकहरू तुरुन्तै एसपिपीमा सही गर्न जाने सम्भावना कम पनि छ। किनकि चिनिया ध्रुवको जो विकास देखिन्छ त्यसले गर्दाखेरि चाहिँ सजिलै टकरावमा गइहाल्ने, अमेरिकाले भने चाहिँ तुरुन्तै सही गरिदिइहाल्ने स्थितिमा नपुग्न पनि सक्दछन्। तर पनि यदि नेपालमा देशभक्तिपूर्ण आन्दोलन, कम्युनिस्ट आन्दोलन र जनताको सरोकारको आन्दोलन चाहिँ व्यवस्थित ढङ्गले अब सङ्गठित हुँदैन भने चाहिँ फेरि देश जहाँ पुग्न पनि सक्छ।
एउटा देशभक्तिको कोणबाट, नेपाली समाजको कोणबाट यस्तो चित्र छ। अर्कोतिर अहिले आएका शक्तिहरू, अहिले आएको सरकार जस्तो प्रकारले बनेको छ, हामी सबैलाई थाहा छ कि यो स्वाभाविक रूपमा दलाल पुँजीपति वर्गको अर्को हिस्साको सरकार हो। हिजोका सरकारहरू पनि दलाल पुँजीपति वर्गको एउटा हिस्साका थिए र अहिले दलाल पुँजीपति वर्गको अर्को हिस्साको सरकार आइपुगेको छ र यो स्वाभाविक रूपमा साम्राज्यवादी र वैदेशिक डिजाइनभन्दा बिल्कुल फरक चिज केही पनि छैन। अब उनीहरूले के गर्नेवाला छन् त? यो लोकप्रियतावादको घोडा चढेर आएको छ। यो अब फलानु मान्छे हिरो, फलानु मान्छे हिरो भन्दै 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 उम्मेदवारै नचिनेको ठाउँमा पनि भोट हाल्ने ठाउँमा पुगे मान्छेहरू। र लोकप्रियतावाद यसरी नै आउँछ। लोकप्रियतावाद केमा टेकेर आउँछ? पुरानो व्यवस्थाको सङ्कट र असफलतामा टेकेर आउँछ। हिजोको संसदीय व्यवस्था असफल भएको हो र त्यसलाई नेतृत्व गर्ने पार्टीहरूले जति सुधारका काम गर्न सक्दथे त्यति पनि तिनीहरूले गरेनन्, तिनीहरू बदनाम भए। त्यो सङ्कटमा टेकेर लोकप्रियतावाद आयो। जसरी हिटलर जर्मनीको आर्थिक सङ्कटमा टेकेर आउँथ्यो, मुसोलिनी इटलीको आर्थिक सङ्कटमा टेकेर आउँथ्यो, जसरी चाहिँ भारतीय समाजको सङ्कटमाथि टेकेर मोदीको लोकप्रियतावाद आयो, त्यसरी नै यहाँ अर्को लोकप्रियतावाद मार्फत, हैन, पपुलिजम भन्छौँ हामी, त्यस मार्फत यिनीहरू आइपुगे। तर हुनेवाला के छ त भने सङ्कटको समाधान हुनेवाला छैन, आधारभूत सङ्कटको समाधान हुनेवाला छैन। उनीहरूले भनेका थिए कि देशमा चाहिँ रोजगारीको व्यवस्था गरिदिन्छु, तर उनीहरू सरकारमा बस्ने बित्तिकै उनीहरूले के गरे त भने हामीले अरू 17 देश खोल्यौँ है काम गर्न जानलाई भनेर सूचना जारी गरे। पेट्रोलियम पदार्थको भाउ बढ्यो, दक्षिण एसियामा सबभन्दा महँगो नेपालमै भयो। यो कुनै आरोपको कुरा होइन, यो कुनै चाहिँ हल्लाबाजीको कुरा होइन। मानिसहरू महँगीले अहिले मर्ने बेला भइसकेको छ, भोकमरीतिर जाने युद्ध इरान युद्ध चाहिँ अरू केही हप्ता लम्बियो भने यहाँको हरेक चिजको भाउ आकाशेर 1000 गुणा बढ्नेवाला छ। तर उनीहरूलाई चिन्ता के छ त भने आफ्नो सहरको नदी छेउको बस्ती सफा गर्न पाए हुन्थ्यो। सोच्ने दिमाग मध्यम वर्ग र पुँजीपति वर्गले बाहेक केही पनि सोचिराखेको छैन। अहिले सबै ध्यान मान्नुहोस् कि एउटा बटन गलत ठाउँमा सन्की शासकले दबाइदियो भने विश्वयुद्ध सुरु हुनेवाला छ, धेरै परको कुरा नै छैन। र हाम्रो छिमेकी एउटा ध्रुव बनाएर बसेको छ र अमेरिका एउटा ध्रुव बनाएर बसेको छ। हाम्रो छिमेकी युद्धमा जाँदाखेरि हामी कहाँ जान्छौँ? खाडी क्षेत्रबाट 20 लाख मानिसहरू फर्किए भने हाम्रो अर्थतन्त्र कहाँ जान्छ? मलेसियामा कम्पनीहरू बन्द भयो भने त्यहाँबाट फर्किने 7 लाख मानिसहरू यहाँ आइसकेपछि हामी के गर्छौँ? भारतीय समाजमा चाहिँ हाहाकार मचिएपछि हाम्रा 30 लाख मान्छेहरू भारतमा छन्, उनीहरू यहाँ फर्किएपछि हाम्रो अर्थतन्त्र कहाँ जान्छ? हाम्रो यो अर्थतन्त्र, हाम्रो नेपाली समाजको सभ्यतालाई हामीले हाम्रो स्थानीयतातिर, हाम्रो स्थानीय उत्पादनतिर केन्द्रित गर्न अहिलेदेखि डिजाइन नगर्ने हो भने हामी विश्वयुद्धको खतराबाट, विश्वयुद्धबाट हुने हाम्रो देशमाथि हुने जुन खालको चाहिँ भोकमरी छ, जुन खालको सभ्यताको तहस नहस हुने सम्भावना छ, त्यो चिजबाट हामी रोक्न सक्दैनौँ। चिन्तन त्यहाँ गर्नुपर्ने बेला छ, तर दिमाग कहाँ छ? दिमाग कहाँ छ त भने नभएको कुरा हल्ला गर्नुमा दिमाग लगाइरहेको छ। राष्ट्र बैङ्कमा 10 वर्षसम्म फ्रिज भएको कुनै खाता छ भने त्यसबाट हामी अरबौँ पैसा जम्मा गर्दछौँ, जबकि त्यो हल्लाबाजी बाहेक केही पनि होइन। किन राष्ट्र बैङ्कले त्यो सधैँभरि गरिआएको काम हो, त्यो अहिले गरे हो र त्यो सधैँभरि हुँदै आएको काम हो। त्यो त 10 वर्षसम्म कुनै खाता चलेन भने राष्ट्र बैङ्कले त्यसलाई लिएर जाने, यो त चल्दै आएको कुरा हो, यो कुनै नयाँ कुरा नै होइन। यस प्रकार हल्लाको भरमा, प्रचारबाजीको भरमा, मानिसहरूको दिमाग घुटेको भरमा र मूलत अब सेयर मार्केटमा चाहिँ सम्पत्ति शुद्धिकरणको काम गर्दिनँ भन्छ। अब कस्तो कुरा हो यो? अरू ठाउँमा सम्पत्ति शुद्धिकरणको कुरा गर्ने, सेयर मार्केटमा चाहिँ गर्दिनँ, अनि सेयर मार्केटको चाहिँ सम्पत्ति नै होइन त। यो के हो त भनेपछि यो दलाल पुँजीपतिहरूको सेवा गर्ने, उसको स्वार्थको चाहिँ पुरै रक्षा गर्ने र बहुसङ्ख्यक श्रमिकहरूमाथिको दमनलाई तीव्र पार्ने मुख्य यसको कामको डिजाइनको ढाँचा यही नै हो। यही प्रकारले काम सुरु भएको छ र दैनन्दिन समस्या अब बढ्दै जानेवाला छ। मोदीले जसरी भारतमा चाहिँ लोकप्रियतावाद मार्फत चाहिँ विश्वगुरु हुँ म भनेर जो प्रचार गरिदियो, मान्छेले हो विश्वगुरु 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 भन्न थाले भने जस्तै त्यस प्रकारको प्रचार नेपालमा लगातार सामाजिक सञ्जाल इत्यादि प्रयोग गरेर आइरहनेवाला छ र बहुसङ्ख्यक नेपालीहरूको हालत चाहिँ चौपट हुँदै जानेवाला छ। त्यसकारणले यसलाई बचाउने र यसको विरुद्धको आन्दोलनलाई व्यवस्थित गर्ने हो भने म त भन्छु अन्ततः सत्यको विजय हुन्छ भन्ने हाम्रो जो भनाइ हामीले जो भन्दै आयौँ वर्षौँदेखि, यो भन्न छोड्नुपर्छ।
अन्तत सत्यको विजय हुन्छ भन्ने भनाइ चाहिँ गलत छ, यो सही कुरा होइन। अन्तत सत्यको विजय हुन्छ भन्ने भावना चाहिँ आध्यात्मवादसँग सम्बन्धित छ। यसको साइनो सम्बन्ध खोज्दै गयो भने यो आध्यात्मवादसँग सम्बन्धित छ। सबै वस्तुहरू परिवर्तनशील छन् भन्ने अवधारणा पनि गलत छ। त हामी दर्शनशास्त्रमा प्रवेश गऱ्यौँ भने दर्शनशास्त्रलाई बुझ्ने कुरामा के रहेछ त भने सबै चिज परिवर्तनशील छ भन्ने दृष्टिकोण त्यो बुझाइ गलत छ। सबै चिज परिवर्तनीय छ त्यो चाहिँ हो, सबै चिज परिवर्तनशील छ त्यो चाहिँ होइन। ठिक त्यसै गरी सत्यको एक दिन विजय हुन्छ भन्ने जो सूत्र छ यो बिल्कुल गलत छ। सत्यको विजय हुने गरी लडियो भने मात्रै सत्यको विजय हुन्छ। प्यालेस्टाइनका मान्छेहरू झुठा हुन् त 60,000 मान्छे मारिनलाई, तिनीहरू सत्य होइनन्। इजरायल बन्नुभन्दा पहिले देश थियो प्यालेस्टाइन, इजरायल बनाउँछु भनेर जानेहरू पनि प्यालेस्टाइनको पासपोर्ट बोकेर हिँड्थे। सत्य त उनीहरू नै हुन् नि, तर उनीहरू हारेको हारै छन्, 70,000 मानिसहरू मारिसक्यो। तर आफ्नो स्वार्थलाई ठिक ढङ्गले पुरा गर्छु भन्दै 50 वर्षदेखि नाकाबन्दी खपेर पनि जो लड्ने तरिका निकाल्यो इरानले, त्यसले चाहिँ सत्यलाई विजयतिर लग्यो। मैले यसो किन भन्न खोजेँ त भन्दाखेरि हामी कम्युनिस्टहरूले अन्तत हामी ठिक छौँ, हामी जितिहाल्छौँ न भन्न छोड्नुपर्छ। हामी ठिक भएर जितिने होइन, हामीले ठिक ढङ्गले लड्यौँ भने जितिने। हामी ठिक हुने बित्तिकै कार्ल मार्क्स भन्दा ठिक को थिए होला त? उनको पालामा क्रान्ति भयो त, वैचारिक क्रान्ति बाहेक त भएन, राजनीतिक क्रान्ति त भएन। त्यसकारण अब के गर्ने भन्ने सन्दर्भमा प्रवेश गर्नलाई मैले यो कुरा गरेको। हामी विगतदेखि जुन खेतीपाती गरिरहेका छौँ, जुन ढङ्गको काम गरिरहेका छौँ, त्यसरी नै काम गर्ने सोच्छौँ भने हामीमाथि, हाम्रो राष्ट्रमाथि, हाम्रो वर्गमाथि आइरहेको सङ्कटलाई चिर्ने गरी जान सक्दैनौँ। यो कुरा प्रष्ट छ, यो कुरा प्रष्ट भइ नै सक्यो। किनकि हामीले भनेका हौँ कि संसदमा गएर नाटक गरेर म कम्युनिस्ट बनिरहन्छु भन्नेहरू एक दिन झऱ्याम झुरुम हुन्छन् भनेर हामीले भनेकै हो। त्यो भयो, कुनै नयाँ कुरा केही भएकै होइन। 25 वर्षसम्म, 28 वर्षसम्म शासन गर्ने बङ्गाली कम्युनिस्टहरूको हालत त्यस्तो भयो भनेदेखि चाहिँ यहाँ चाहिँ टिक्थ्यो त? टिक्दैन थियो। त्यस कारणले पुँजीपति वर्गको मञ्च हो संसदीय व्यवस्था भनेको, त्यो मञ्चमा गएर नाटक गरेर अनि म कम्युनिस्ट बनिरहन्छु भने पुँजीपति वर्गले चिन्दैन थियो उसलाई। किन चिन्दैन थियो? नाटक गरेको चिन्दैन थियो? चिन्थ्यो, उसले बढाएर दियो। अरू हामी छौँ जो चाहिँ खुम्चिँदै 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 जाने प्रक्रियामा बेग मारिरहेका छौँ। भनेपछि हामीले आफैतिर हामी फर्किनु जरुरी छ, हामी आफैतिर फर्किनु जरुरी छ। यो संयुक्त मोर्चा, यो कार्यगत एकतालाई हामीले एक कदम माथि उठाउने ढङ्गले सोच्ने कि नसोच्ने, हामीले त औपचारिक रूपमा प्रस्ताव पनि राखेका छौँ। एक कदम माथि उठ्नु पर्दछ यो। अब हामी सबैले अस्ति छलफल पनि भयो, एक कदम उठाउनु पर्छ भन्ने छलफल भएको छ सबैको बिचमा। तर त्यो कसरी उठाउन सकिन्छ त भन्दाखेरि दुईटा कुरा अबको संयुक्त मोर्चाले बोक्न सक्नुपर्ने हुन्छ। एक, कि संयुक्त मोर्चामा सहमति भएको विषयहरूमा संयुक्त मोर्चाबाट मात्रै काम गर्ने, आफ्नो पार्टीबाट काम नगर्ने हुनुपर्छ। एउटा त्यहाँ उठ्नुपर्छ, अब उठ्नै पर्छ त्यहाँ। किनकि हामीलाई 4 पार्टी, 5 पार्टी, 6 पार्टी भन्यो भने एउटा एउटै कार्यक्रम गर्नु पऱ्यो भने हामीले एक्लै पैसा खर्च गर्नु परेको छ, एक्लै आफ्ना मात्रै मान्छे जम्मा गर्नु परेको छ, आर्थिक स्रोतहरू एकदम कमजोर भएका छन्, हामी उत्पादनको क्षेत्रमा एकदम कम गइरहेका छौँ। जसको कारणले यदि हामीले संयुक्त रूपमा गर्न सकिने टुङ्ग्याइएका कार्यक्रमहरू संयुक्त रूपमा मात्रै गर्ने, आफ्नो पार्टीले छुट्टै नगर्ने स्तरमा हामीले संयुक्त मोर्चा उठायौँ भने हामीलाई नियमित कार्यक्रम गर्नका निम्ति सबै स्रोतबाट धान्न सक्छौँ हामी, र हाम्रा सबै कार्यकर्ताहरू पनि उत्साहित हुन्छन्। होइन, हाम्रो मान्छे नपुगेर चाहिँ हामीले मात्रै कार्यक्रम गर्न सक्दैनौँ कि भन्ने चिन्ताबाट हामी सबै मुक्त हुन्छौँ। त्यसले हामीले एउटा पार्टी र अर्को पार्टीका कार्यकर्ताको बिचमा निरन्तर सङ्घर्षको मोर्चामा भेट भइरहने वातावरण बन्नेछ। अब त्यहाँ नमिलेको कुरा चाहिँ आफ्नो पार्टीबाट पनि गर्ने र त्यो स्तरमा संयुक्त मोर्चालाई उठाउनु जरुरी छ। एक, नत्र हाम्रो के हुने भयो त भने संयुक्त मोर्चाबाट एउटा कार्यक्रम गरिदिने, अनि आफूलाई पनि छुट्टै कार्यक्रम गर्न मन लाग्ने, अनि दुईवटा कार्यक्रम एकैचोटि कसरी हुन्छ र? घट्दै गयो शक्ति चाहिँ घट्दै गएको हुने, हामीलाई गर्न चाहिँ दुईवटा कार्यक्रम गर्न मन लाग्ने। अब कसरी हुन्छ यो? यो त हुनेवाला छैन, व्यवहारमा हुनेवाला छैन।
एउटा त्यहाँ संयुक्त मोर्चाको हाम्रो स्तरलाई उठाउनुपर्छ भन्ने लागेको छ। दोस्रो चाहिँ वैचारिक रूपमा एउटै मञ्चमा छलफल गर्न सकिने वातावरणको संयुक्त मोर्चा हुनु पर्यो। यदि म कुनै पार्टी चलाइरहेको छु, म कुनै पार्टीमा छु भने अरू संयुक्त मोर्चामा रहेका पार्टीका नेता कार्यकर्ताले पनि मसँग छलफल गर्न पाउने, मलाई प्रश्न गर्न पाउने, मेरो कुरा ठिक छ भने सुन्न पाउने वातावरण हुने त्यस्तो मञ्चहरू जरुरी छ। त्यसो भने हामी संयुक्त महाधिवेशनहरू गर्न सक्छौँ, ध्रुवीकरण महाधिवेशनहरू गर्न सक्छौँ, हामीले जो प्रस्तावित गरेका छौँ। नत्र के हुने रहेछ त भने ठिक भए नि बेठिक भए पनि हरेक पार्टीको नेतृत्व पङ्क्ति चाहिँ एक प्रकारको चाहिँ सिन्डिकेट जस्तो बन्दो रहेछ, बन्न पुग्दो रहेछ, बन्न पुग्दो रहेछ भन्दैछु है म, आरोप लगाएँ होइन मैले, बन्न पुग्दो रहेछ। किनकि आफ्नो पार्टी चलाउनलाई आफूले आफ्नो कार्यकर्तालाई केही कुरा भनिदिनै पर्यो, केही कुरा भनिदिँदाखेरि चाहिँ उसले अर्कोको कुरा नसुन्ने हुँदै जाँदो रहेछ। हामी चारै पार्टी वा 6 पार्टी 7 पार्टी जे भने पनि एकदम सबभन्दा कम कम सैद्धान्तिक रूपमा ठिक भएको पार्टीको पनि दुईवटा कुरा त राम्रो होला नि, त्यो दुईवटा कुरा अर्को पार्टीको साथीले सिक्न पाउँछ त? यहाँ हाम्रो संयुक्त मोर्चाको ढाँचाले सिक्न पाउँछ त? हामीले हामी पाउँदैनौँ। त्यसकारण अब किनकि संसदवादबाट केही हुन्छ भन्ने पार्टीहरू पनि त्यहाँ गएर सिद्धिहाले, त्यहाँभन्दा बाहिरबाट काम गर्ने पनि हामी जीवित त छौँ तर हामी अगाडि बढिरहेका छैनौँ। जीवित छौँ हामी, सग्लै छौँ हामी, दागरहित छौँ हामी, त्यो कुरो सत्य हो, तर हामी तीव्र गतिमा अगाडि त गइरहेका छैनौँ। त्यसो हो भने हामी सबैले सबै मिलेर सबैको बारेमा पुनर्विचार गर्ने, समीक्षा गर्ने, सिंहावलोकन गर्ने र एउटै मञ्चमा बसेर बहस गर्ने संयुक्त मोर्चा किन नबनाउने? नत्र यदि त्यसो गरिएन भने हामी नयाँ संश्लेषणमा जान सक्दैनौँ। किनकि मैले के देखेँ भन्दाखेरि मैले मेरो व्यक्तिगत अनुभूतिमा म भन्दैछु, मैले के देखेँ भने यहाँ हामी चार पार्टीका साथीहरू छौँ, अब स्वतन्त्र साथीहरू पनि छौँ, पत्रकार साथीहरू पनि छौँ, तर हामी सांस्कृतिक रूपमा यति ड्यामेज भइसकेका छौँ कि अर्को पार्टीको दस्तावेज पढ्दै पढ्दैन, पढ्दै पढ्दैन, र नेताले नै पढ्दैन भने कार्यकर्ताले पढ्ने बानी बसाला हो त हामीले। भनेपछि हामीले एकअर्कालाई बुझ्छौँ कसरी त? त्यसो भए हामी एकअर्कालाई बुझ्छौँ कसरी? अब संयुक्त कार्यक्रम गर्ने भने एक दिन भेट्यो, फेरि फेरि घर गइहाल्यो, फेरि यसरी हुनेवाला छैन। त्यसो संयुक्त मोर्चालाई अगाडि बढाउने हो भनेर ध्रुवीकरणको सम्भावनालाई पनि पक्रिने हो भने अब संयुक्त मोर्चाको स्तरलाई हामीले उठाइदिनुपर्छ। त्यो उठाउने भनेको दुईवटा कुरा गर्नु पर्यो। एउटा चाहिँ वैचारिक छलफल पनि संयुक्त हुने मञ्चहरू खडा गरेर उठाउने, अर्को संयुक्त रूपमा सहमति भएका कार्यक्रमहरू चाहिँ संयुक्त रूपमा मात्रै गर्ने, आफ्नो पार्टीले नगर्ने स्तरमा उठाउने। यो दुईटा विशेषता सहितको संयुक्त मोर्चाको अवधारणालाई अगाडि बढाइयो भने मलाई लाग्दछ न्यूनतम कार्यभार चाहिँ पुरा हुन सुरु हुन्छ। धन्यवाद।